इलाम नगरपालिका त्यसै पनि जिल्लाको पुरानो नगरपालिका हो। नेपाली चियाको 160 वर्षे इतिहास यी नगरपालिकामा छ। नेपालको सबैभन्दा पुरानो कृषि कारखाना अर्थात चिया उद्योग विक्रम सम्वत 1935 मा स्थापना भएको चिया कारखाना पनि इलाम नगरपालिकामा नै छ। अन्य विभिन्न पौराणिक, धार्मिक तथा पुरातात्विक ढंगले पनि निकै महत्व बोकेको इलाम नगरपालिकाले अहिले पर्यटक आकर्षणको लागि निकै प्रयास गरिरहेको छ। यसै अन्तर्गत इलामको एउटा धार्मिक पर्यटकीय स्थल हो सेतीदेवी। सेतीदेवी मन्दिर इलाम सदरमुकामको नवीन चोकबाट 2 किलोमिटर पश्चिम लागेपछि आउने पर्यटकीय क्षेत्र हो सेतीदेवी मन्दिर। यो सँगसँगै यहाँको धार्मिक महत्व त्यति नै सुन्दर छ। आज यसै सन्दर्भमा तपाईहरुलाई आज हामी सेतीदेवी मन्दिरको विषयमा केही जानकारी दिने प्रयास गर्नेछौं।
यो उत्पन्न भनेपछि किनभने यहाँ त साँचो भने छेकछाकी छन्, यहाँले पिताको पुरा माग हुँदै धेरैलाई भइरहेको छ। र किनभने यहाँ अस्ति एउटा हेलिकप्टर उडाउन आए, मैले फोटो नखिच भने हामी माथिबाट उडाएर खिच्छौँ भने, तर उडेन। अनि त्यति शक्ति छन् यहाँ। किनभने बत्ती बोल बालु उज्यालो बनाइदिउँ भनेको बोल फुट्यो, बत्तीको बोल फुट्यो भित्र मन्दिरमा। अनि त्यहाँबाट नहुने रहेछ भनेर
ओझेलमा परेको सेतीदेवी मन्दिर सँगै नयाँ पुल बनिएपछि अहिले सेतीदेवीको महिमा र महत्व बढ्दै गएको छ।
माथि यो किनभने सिमले भन्ने ठुलो छतिङको रुख थियो त्यहाँ, किनभने घाँस काट्न आउँदाखेरि केटाकेटीको उमेरमा त्रिशुल घन्टी लग्दैछन्। अनि घरमा लगेपछि घन्टा घन्टा बजेपछि काम्न थालेछ, यो उसको बाउले कहाँबाट ल्याइछ तुरुन्तै उहीँ पुर्या भनेर। अनि बिचरा उसले चाहिँ ल्याएर त्यहीँ राखेपछि अब म यहाँ बस्दिनँ भनेर अनि सिधै नै यहाँ हराए। 7 दिनको दिनमा यहाँ भेटाएको ओडारभित्र। अनि के कसो हो गर्दाखेरि अब म यहीँ बस्छु यता त्यता भनेर यहाँ त्यहाँदेखि उत्पन्न भयो। अहिले कति 5 पुस्ता भयो होइन। अब त्यो 5 पुस्ता भएपछि पछाडि अनि फेरि बाघले किनभने बाख्रा बस्तु खाएर यहाँ हाम्रो बन्धुले नै मारेछन्। मारेपछि अब मलाई किन मारिस्, म अब भोकै खाने, मलाई भोकै चाहिन्छ भनेपछि अहिले हामी उमौलीमा वैशाखी संसारी पूजा गर्छौँ र हामी अब काठो ठाठी दिन्छौँ भनेर भगवान्लाई रुचाएर मनाएर त्यहाँदेखि संसार सुविस्ता भइरहेको छ।
हवस् त आजको अङ्कमा यति नै। आउने दिन यस्तै यस्तै भिडियो लिएर पुनः हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मिसन इलाम फेसबुक पेज र मिसन इलाम युट्युब च्यानललाई निरन्तर फलो गर्दै रहनुहोला।
खै एकचोटि खिच्दाखेरि एकचोटि अर्कोचोटि खिच्नु नि। पानी पो पऱ्यो त।
बाटो थोरै।
यता उज्यालो आउनुपर्छ। त्यो सबै उल्टो मुन्टो परेको मात्रै आयो।
यो पुल वास्तवमा निकै लामो नै लाग्छ हिँड्दा पनि। अहिले
फोन आयो, उनको माथिमा दाजुले गरेको।
पहिले चाहिँ यही बाटो हिँडेर बजार भएका हामीहरूले अहिले कस्तो भएछ भनेर हेर्न आएका।
कस्तो भएछ अनि
नौलो भएछ नि अब।
पुल?
यहाँ बरको रुख थियो ठुलो, त्यो बरको रुख पनि ढालेछन्। खोइ म त पारी पुग्न सकिनँ, केटाकेटी जति सबै गएर आए नि।
किन पारी पुग्नु भएन? डर लाग्यो कि क्या हो?
रिङ्गटा लाग्यो मलाई त, पारी पुग्ने आँटै आएन।
ए, यो पुल खोलाभन्दा निकै हाइटमा पनि छ। म तपाईँहरूलाई सामान्यतया पुल हुने हाइट पनि देखाउँछु। अर्को सानो पुल यहाँभन्दा अलिक तल छ, त्यो पुल पनि यहाँले हेर्न सक्नुहुन्छ। ऊ तल त्यति हाइटमा छ त्यो पुल चाहिँ, तर यो पुल चाहिँ त्योभन्दा धेरै माथिको हाइटमा छ।
तुलनात्मक हिसाबले पनि हेर्न सकिन्छ यसरी। ठिक छ,
भने यहाँ जुन पारिबाट आइरहेको हाइटेन्सन लाइन छ त्यसलाई चाहिँ अलिकति हल्लाउने बित्तिकै त्यसलाई टच हुने बित्तिकै यहाँ ठुलो दुर्घटना चाहिँ हुने सम्भावना छ र यसलाई यो मान्छे अलिक कन्ट्रोल गर्नु पनि गाह्रो भइरहेछ। यो पुल पनि अब त्यति राम्ररी अब बनिसकेको छैन। एकचोटिमा लगभग 100देखि 150 200 जना जति चाहिँ भेला हुन्छ।
पुल निकै बिचमा म आइपुगेको छु अहिले। पुलको बिचमा निकै हल्लिएको अवस्था छ। यसरी हिँड्नुहुनेहरू पनि निकै पुलको बारमा समातेर हिँडिराख्नु भएको म देखिराखेको छु। यहाँबाट हेर्दा त हेलिकप्टरबाट प्लेनबाट भुइँमा हेरे जस्तो खोला देखिँदैछ तल। निकै नै हाइटमा देख्छौँ हामी यो पुललाई। यसरी यतापट्टि पनि जङ्गल, त्यस्तै गरी खोला निकै नै तल मात्र देखिने अवस्था छ। निकै घटना भएको पुल भएकोले पुल धेरै हल्लिएको बेला हामीले भिडियो पनि कन्ट्रोल गर्न सकिरहेका छैनौँ, एकदम हल्लिराखेकै छ।
चाहिँ अब अलिकति अब खाजापानी खाएर आएर फटाकेटाहरूले चाहिँ जहाँ यो बिचमा गएर हल्लाइदिने, त्रास गराइदिने को हिसाबले भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नगरपालिकाबाट प्रत्येक शनिबार अथवा मङ्गलबार एकजना दुईजना नगर प्रहरीलाई त्यहाँ खटाउने गरेको छ।
हजुर, अहिले तपाईँहरू भएपछि त यहाँ त्यस्तो जोखिम केही पनि छैन नि।
अहिले छैन, जोखिम केही छैन। तर जोखिमपूर्ण भनेको चाहिँ जुन पारीको त्यो हाइटेन्सन लाइनलाई यदि टच भइहाल्यो भने चाहिँ ठुलो घटना हुन्छ।
हजुर,
त्यो भनेको आधा मिटरको डिफ्रेन्ट मात्रै छ।
यो पुलमा सबैभन्दा जोखिमयुक्त चाहिँ र स्थानीयले पनि भनिराख्नु भएको छ हाई टेन्सन लाइन यो पुलभन्दा यहाँ नजिकै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुलको लागि सुरक्षाको लागि बनाइएको यो तार करिब करिब हाई टेन्सन लाइनलाई छुन छुन खोज्दैछ, हल्लिँदैछ। यो पुलमा जति लोड थपिँदै जान्छ यो तारले हाई टेन्सन लाइनलाई छुने खतरा उत्तिकै बढेको हामी देख्न सक्छौँ। यो तुरन्तै समाधान नगरिए चाहिँ यसले ठुलो जोखिम ल्याउला भन्ने स्थानीयले हामीलाई सचेत गराउनु पनि भएको छ। सम्बन्धित निकायलाई पनि यहाँ ध्यान आकर्षण गर्नु अत्यन्त जरुरी भइसकेको छ। यो अत्यन्त खतरनाक स्थिति छ। यहाँ निर्माण सम्पन्न भइसकेको छैन, तर मानिसहरूको आउजाउ अत्यन्त धेरै भइसकेको छ। यसरी कारोबार पनि शनिबार प्राय बिदाको दिन राम्रो हुने गरेको स्थानीय व्यवसायीहरूले बताउनु भएको छ। यो कहिलेदेखि तपाईँले यो पसल गर्नुभएको यहाँ? ए, मान्छेहरू कतिको आउँदै हुनुहुन्छ अहिले यहाँ? दिनमा तपाईँकोमा कति जतिले चटपटे खानुहुन्छ खाजाहरू? ए, 8-10 हजार भनेको त्यति रुपियाँको बेच्नुहुन्छ? हजुर, अनि यसो रमाइलो छ, खिच्नु पऱ्यो नि त। अत्यन्तै मनमोहक जङ्गल पनि दृश्य अवलोकन गर्न सकिन्छ यसरी। यहाँ प्रसिद्ध सेती देवीको मन्दिरको दर्शन गर्न आउने र पुल घुम्न आउने गन्तव्य एकै ठाउँ परेकोले पनि यहाँ मानिसको आवाजाही निकै बाक्लिएको छ।
नेपालको पूर्वी जिल्ला इलाम चियाबारी र हरियालीले भरिभराउ क्षेत्र। इलामलाई पहाडको रानी र नगदे बालीको खानी भनिन्छ। यो हो इलाम जिल्लाको सदरमुकाम इलाम बजार। पहिले इलामको सदरमुकाम करफोक रहेको मानिन्छ।
विक्रम सम्वत 1875मा नागरीगढीका सुब्बा जयन्त खत्रीले सदरमुकाम करफोकबाट इलाम सारेका थिए। यसरी इलाम बजार नेपाल एकीकरणको समयदेखिकै पुरानो सदरमुकाम कायम रहिरहेको क्षेत्र पनि हो। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलामलाई 8वटा अको जिल्ला पनि भनिन्छ। प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले इलाम नेपालकै सुन्दर र रमणीय जिल्ला मान्न सकिन्छ। विक्रम सम्वत 1920मा जङ्गबहादुर राणाका ज्वाइँ तत्कालीन बडा हाकिम गजराज सिंह थापाले चिया रोपनी सुरु गरे पश्चात हाल नेपालको ठूलो मात्रामा चिया उत्पादन गर्ने जिल्लाको रूपमा स्थापित छ इलाम। आदिवासी लिम्बू, राई, लेप्चा संस्कृतिको पहिचान बोकेको इलाममा विभिन्न सांस्कृतिक कला पनि संरक्षित छन्। यस इलाम बजारको पुरानो नाम खलङ्गा थियो। हाल पनि पाँच थर ताप्लेजुङका वयोवृद्धहरूले इलाम बजारलाई खलङ्गा बजार भनी सम्बोधन गरेको पनि पाइन्छ। राणा शासनको अन्त्य पश्चात करफोक विद्यालय र महेन्द्र रत्न बहुमुखी क्याम्पसले इलामलाई शैक्षिक रूपमा विकास गरेका छन्। हाल इलाम शिक्षित र सभ्य नागरिकले भरिभराउ जिल्ला हुन पुगेको छ। इलाम जिल्लालाई पहिले चार खोला पनि भन्ने गरिन्थ्यो। जोगमाई, कन्काईमाई, पुवामाई र देउमाई इलामका विशिष्ट चार खोला हुन्। कृषिमा मुख्य गरी नगदे बाली, दुग्ध व्यवसाय र जडीबुटी, पर्यटनमा सबैथोक अब्बल, साथै शोध र अनुसन्धानको प्राकृतिक प्रयोगशालाका रूपमा पनि इलाम उभिएको छ। इलाम बजारभित्रको मुख्य चोक, यसको नाम नै हो चोक बजार। निकै सफा र चौडा छ चोक बजार क्षेत्र। बीचमा छ चिया टिप्दै गरेको महिलाको प्रतिमा। यसैको फेदमा बस्न मिल्ने गरी राखिएका बेन्चहरू। निकै व्यस्त छ चोक बजार। आआफ्ना व्यवसाय सञ्चालन गर्न भ्याइ नभ्याइ, मोलमोलाइमा रस्साकसी सबैतिर।
मैले 320 दिइहाल्नु, कति लाने होला नु भन्नु।
व्यवसाय फरक, कथा एउटै, जसोतसो जीवन निर्वाह सबैले गर्नै छ। फुर्सद कसैलाई छैन, न मानिस न जनावर, सबै व्यस्त छन् इलाममा। गर्दैछौँ इलाम बजारमा अवस्थित माईस्थान मन्दिर। प्यागोडा शैलीमा बनिएको माईस्थान मन्दिर निकै सुन्दर देखिँदैछ। यो मन्दिरको निर्माण काजी हेमदल थापाले विक्रम सम्वत 1876मा गरी देवीको रूपमा माई नदीको शिला स्थापना गरेको मानिन्छ। माईस्थान कोतघरको निर्माणको श्रेय तत्कालीन बडा हाकिम गजराज सिंह थापामा जान्छ।
सरी कर्फोक।
कर्फो के त कर्फो छैन, पञ्चकन्याबाट यहाँ ढुङ्गा ल्याएर शिला उहाँदेखि ल्याएको उहिलेको सेनाहरूले।
ए यो कसरी ल्याउनु भयो त अनि यत्रो ढुङ्गा छ?
अनि सेनाले बोकेर ल्याएर सकेन, त्यो नोल लाएर ल्याएको नि।
त्यो बेलामा त गाडीहरू हुँदैन थियो।
गाडी कहाँ छ छँदैन नि ऊ सेनाहरूद्वारा।
ए हजुर।
अब अहिले सेनामा ऊ त्यति बेला के भन्थे होइन, राणापाला के भन्थे।
अँ अँ अँ।
मन्दिरको अग्रभागमा खलङ्गा खाल्डो र खलङ्गा ढुङ्गा देख्न सकिन्छ। यहाँभित्र अवस्थित छ खलङ्गा ढुङ्गा। हामी प्रवेश गर्दैछौँ इलामकै एक प्रमुख सिंहवाहिनी मन्दिरतर्फ। बाटोबाट केही तल अवस्थित छ मन्दिर। पित्तलको छाना लगाइएको सिंहवाहिनी मन्दिरमा सुनको गजुर जडित छ। यस मन्दिरको दर्शन गरे सन्तान नहुनेको सन्तान हुने, धन सम्पत्तिको लाभ हुने र जटिल रोगहरू निको हुने मान्यता छ। पहिले जीर्ण अवस्थामा रहेको टिनको छाना भएको सिंहवाहिनी भगवतीको मन्दिरलाई हालसालै जीर्णोद्धार गरी सुन्दर बनाइएको रहेछ। यस मन्दिर क्षेत्रमा भएका विभिन्न धार्मिक महत्व बोकेका शिलाहरूको प्रतिरूप अन्यत्र पनि रहेको पाइन्छ। हामी फर्किएर इलाम बजार सुरु हुने स्थान टुँडीखेल नजिक आइपुग्यौँ। यहाँ अवस्थित छ शहीद रत्नकुमार बान्तवाको शालिग। यो इलामको टुँडीखेल ठूला ठूला खेलकुद आयोजना गरिने मैदान। विक्रम सम्वत 2016-17 सालबाटै उच्च शिक्षा प्रारम्भ गर्ने पूर्वकै पुरानो क्याम्पस हो मरब। आज यहाँ खेलकुद हुँदै रहेछ। सुन्दर र आकर्षक फुलबारीहरूले सजिएको मरब क्याम्पस मानौ कुनै उद्यान हो यो। सुन्दर पहाडीमा अवस्थित यस क्याम्पसमा हिल इकोनोमीसँग सुहाउँदो नयाँ विषयहरूको पठन पाठन गराउने योजना रहेको पनि पाइयो। महेन्द्र रत्न बहुमुखी क्याम्पस छेउैमा अवस्थित इलामको पुरानो चिया कारखाना। चियाबारीकै बीचमा लबडाँडामा बनिएको गजराज सिंह थापाको प्रतिमा। तत्कालीन बडा हाकिम गजराज सिंह थापाले इलाममा 1920 पश्चात 24 वर्ष बिताएका रहेछन्। उनले 1920मा चिया रोपनी सुरु गर्दै इलाम दरबार, चिया कारखाना, ठूलो टुँडीखेल, माईस्थान कोतघर, छाउनी, मेगजिन घर, कुडुलेको बगैँचाको निर्माण गरेका थिए। यसरी हेर्दा इलाम सदरमुकामको पूर्वाधार निर्माण गर्न बडा हाकिम गजराज सिंह थापाको ठूलो योगदान रहेको पाइन्छ। यो हो इलामको जिरो पोइन्ट। झापाको चारालीबाट आउने मेची राजमार्ग छोडेर यहाँबाट इलाम बजार प्रवेश गरिन्छ। यता चाहिँ बाइपास सिधै फिदिम ताप्लेजुङतर्फ। यो हो धोबीधारा। जिरो पोइन्टबाट छुटेर बजार छिर्ने मार्ग यहाँ आएर फेरि मेची राजमार्गमा मिल्छ। यो धोबीधारामा एउटा सानो तर सुन्दर उद्यान बनाइएको छ। धोबीधारामा बनाइएको यो नक्साले धेरै जानकारी दिँदैछ।
यो हो इलाम बजार। पुराना काठे घर र नयाँ पक्की घरहरूको मिश्रण छ बजारमा। साना सस्तादेखि ठुला महँगा सबै खाले होटलहरू भेट्न सकिन्छ इलाममा। वित्तीय सङ्घ संस्थाहरूले भरिभराउ र प्राय सबैले एटिएम सुविधा दिने गरेको पाइन्छ। ठुला ठुला व्यावसायिक भवनहरूको निर्माण पनि भइसकेको छ इलाममा। सन्तोषी माता र नारायणको मन्दिर एकै स्थानमा अवस्थित रहेको छ नारायणथान परिसरमा। नारायणथान मन्दिर भवानीदास राजलवटद्वारा विक्रम सम्वत 1922 मा निर्माण गरिएको हो। यो मन्दिर शिक्षाको प्रचार प्रसारको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। धेरै पहिलेबाट यो स्थानमा पानीको मूल रहेकाले इलामको महत्त्वपूर्ण स्थानको रूपमा रहेको थियो। यो हो भ्यू टावर। माथि चढेर वरपरको दृश्य निहाल्न सकिने। भ्यू टावरभित्र इलामका विभिन्न पर्यटकीय क्षेत्रहरूको जानकारी हेतु चित्रहरू देखाइएको छ। धेरैवटा तला पार गरेर पुगिन्छ टपमा, जहाँबाट वरिपरिका सुन्दर दृश्यहरू निहाल्न सकिन्छ। भ्यू टावरकै बाटो अझ अघि बढ्दैछौँ हामी भालुढुङ्गातर्फ। करिब 10 मिनट मोटरसाइकल यात्रा गरेपछि पुगियो भालुढुङ्गा। निकै मजाले एउटा उद्यान जस्तो बनाइएको क्षेत्र, फोटो खिच्नलाई फ्रेम बनाइएको, welcome to Bhaludhunga इलाम लेखेर। यहाँबाट पश्चिमतर्फ निकै सुन्दर दृश्यहरूको अवलोकन गर्न सकिने। यहाँबाट तल शिवजीको मूर्ति देखिँदैछ। निकै विशाल छ चट्टान, तलसम्मै फैलिएको। यता पर्यटकहरू बिसाउने हेतु हावाघर बनाइएको छ। यही चट्टानको बीचोबीच भालुको मुख बनाइएको छ। यहाँबाट गुफा छिर्न सकिने गरी।
यो ढुङ्गा चाहिँ अब कहाँसम्म छ भन्ने कुरा चाहिँ माथि कहाँ हो कहाँ।
निकै रमाइलो हुने भालुढुङ्गा वरपर घुम्न। यहाँ तल बनिएको छ शिवको मूर्ति। यता अगाडि चाहिँ बनिएको छ बुद्धको प्रतिमा। दर्शकवृन्द, इलाम बजारको अलावा इलाममा अन्य धेरै पर्यटकीय क्षेत्रहरू अवस्थित छन्। पाथिभरा मन्दिर, कन्याम, अन्तु, माइपोखरी, सन्दकपुर, पानीटार, गुफाथुम्की, गजुरमुखी, सिद्धिथुम्का, लारुम्बा, माङमालुङ क्षेत्र र अन्य धेरै। यी स्थानहरू निकै सुन्दर र मनमोहक छन् र एकपटक यहाँहरूले अवश्य भ्रमण गर्नुहोला।
भन्छन् सबैले इलामलाई पहाडकी रानी। भन्छन् सबैले इलामलाई पहाडकी रानी। साँच्चै रहेछ इलाम हजुर सुन्दरताको खानी, साँच्चै रहेछ इलाम हजुर सुन्दरताको खानी।